हामी चाहिँ यो सिद्धि हाइड्रो पावरमा आएको छौँ। यो चाहिँ 10 मेगावाटको चाहिँ योजना रहेछ। अब यो चाहिँ लगभग 80% चाहिँ काम समापन भयो जस्तो लाग्दैछ यो हेर्दाखेरि। अनि तपाईँको यहाँ चाहिँ यो पानी आउने यो देख्न सक्छौँ। यहाँ चाहिँ तिनतिरबाट चाहिँ यहाँ एक, दुई, तिन, यो तिनतिरबाट चाहिँ पानीको फोर्स माथि ड्यामबाट चाहिँ त्यो ठुलो पाइपबाट चाहिँ पानी आउँदैछ। अनि यो तिनवटा पाइपबाट चाहिँ पानी यस्तो उयसले चाहिँ आउँदैछ कि यो फेन चाहिँ यो क्लकवाइज उसमा चाहिँ घुमिरहेको छ। अनि यो फेनमा चाहिँ उतापट्टि कोइल जोडेको छ। अनि त्यो कोइलमा चाहिँ तपाईँको त्यहाँ म्याग्नेट पनि राखेको हुन्छ। अनि त्यो कोइलमा चाहिँ तपाईँको अलरेडी फ्लक्स लिङ्क भइरहेको हुन्छ। अनि जब त्यो कोइल चाहिँ घुम्छ, त्यो के भन्नु मेकानिकल एनर्जी भनौँ, जुन वाटरको काइनेटिक एनर्जी छ, त्यसले चाहिँ त्यो कोइललाई घुमाएपछि चाहिँ तपाईँको जुन म्याग्नेटिक फ्लक्स अलरेडी लिङ्क भएको थियो त्यो कोइलमा, त्यो फ्लक्स चाहिँ चेन्ज हुन्छ। अनि जब फ्लक्स जुन कोइलमा चाहिँ लिङ्क भएको थियो तब जुन चेन्ज हुने बित्तिकै चाहिँ इलेक्ट्रिसिटी प्रड्युस हुन्छ, इएमएफ प्रड्युस हुन्छ। एन्ड त्यही नै चाहिँ अब तपाईँको इलेक्ट्रिसिटी प्रड्युस भयो भनेर हामी बुझ्न सक्छौँ। अनि तपाईँको यो चाहिँ त्यही हो, हामीले पढेको छौँ d phi by dt magnetic flux चाहिँ चेन्ज भएपछि विथ रेस्पेक्ट टु टाइम तपाईँको चाहिँ इएमएफ इन्ड्युस हुन्छ भनेर हामीले जुन थ्योरीको रूपमा पढेको छौँ, त्यो चाहिँ यहाँ यसरी प्र्याक्टिकल्ली यहाँ चाहिँ यसरी एक्सपेरिमेन्टल्ली चाहिँ देख्न सकिन्छ। अनि यो चाहिँ हाम्रो 10 मेगावाटको रहेछ। पछि चाहिँ अब यो लगभग एक सालभित्रमा चाहिँ यहाँबाट वितरण हुन्छ होला, आशा गरौँ। केही बाढी पहिरोले केही डिस्टर्ब भएन भने।
ठिक छ। डिस्टर्ब भएन भने। शर्माजी, हाम्रो स्कुलको नाम त के भयो? बाल कल्याण माविको हाम्रो गणित विज्ञान शिक्षक सर, के छ तपाईँको विचार?
अब विचार त के छ, दाइले भनिसक्नु हाल्नुभयो सबै कुरा। यो हामी सिद्धि खोलाको हाइड्रो पावरमा आएको छौँ र यहाँनिर सेम खालको मेकानिजम गरेको दुईवटा टर्बाइन राखेको रहेछ। सायद हामी अघि सरले भन्दै हुन्थ्यो पालै पिलो चलाउने होला भन्ने कुरो, त्यही नै हो। Thank you.
ठिक छ। यता हाम्रो धुलाबारी माध्यमिक विद्यालयको केमिस्ट्री प्रोफेसर देवासी सर हुनुहुन्छ। देवासी सर, केही छ टिका टिप्पणी आज यो घुमिया सिद्धि हाइड्रो पावर?
केही छैन, अवलोकन गर्न आइयो, खुसी लाग्यो होइन। पढेको कुरो चाहिँ इम्प्लिफाई भएको देख्न पाइयो होइन। काइनेटिक एनर्जी चाहिँ इलेक्ट्रिकलमा कन्भर्ट हुँदैछ यहाँ। अब आशा गरौँ यो अझै ठुलो हुँदै हाम्रो घरसम्म आउँछ कि भन्ने आशा गरौँ। अब कतिको हुन्छ हेर्दै जाउँ के हुन्छ।
ठिक छ, धन्यवाद। कुबेर सर, कुबेर सरको माथि स्कुलको नाम त के भयो?
नामसालिङ मावि।
ए, नामसालिङ माविको हाम्रो गणित विज्ञान शिक्षकज्यू कुबेर सर, के छ विचार?
यहाँ हेर्न आइयो, मजा आयो, साह्रै मजा आयो। यस्तो पनि हुँदो रहेछ भनेर पहिलोचोटि देख्न पाइयो। एउटा टर्बाइन कसरी काम गर्दो रहेछ, कस्तो हुँदो रहेछ, किताबमा धेरै पढियो, नक्सामा धेरै देखेको, आज प्रत्यक्ष हेर्न पाइयो, खुसी लाग्यो।
किताबमा धेरै पढेको, नक्सामा धेरै देखेको, आज चाहिँ लाइभ देख्यो।
धन्यवाद।
तपाईँको के छ विचार?
म चाहिँ फेसिस अङ्ग्रेजी माध्यमिक विद्यालय फेस इङ्ग्लिस सेकेन्डरी स्कुलको म्याथ्स टिचर, साइन्स टिचर पनि होइन।
के छ?
अघि साथीहरूले भनिहाल्नुभयो, पढिरहेको कुरो पढाइरहेको कुरो केटाकेटीहरूलाई, नानीहरूलाई अहिले अपरेसनल चाहिँ भएर हुँदैछ, सायद केही समय पछाडि अपरेसनल हुन्छ। पक्का पनि म नानीहरूलाई लिएर आउने म एकदम मनमा एकदम दृढ बाचा गरिरहेको छु आफूले आफूलाई। यो जुन पढेको कुरोलाई लाइभ देख्दाखेरि चाहिँ एक्सपिरियन्स गर्नु पाउँदाखेरि चाहिँ एकदम एकदम खुसी लाग्दो रहेछ होइन। म मेरो नानीहरूलाई पनि अवश्य लिएर आउनेछु। यो भनेको चाहिँ एउटा के भन्छ, साइन्सको एउटा then हो क्या, साइन्सको एउटा के भन्छ आविष्कार हो क्या, खुसी हुनुपर्छ होइन, त्यही हो।
आविष्कार।